सेवा हाम्रो समिर दाजु अब अहिले भर्खरै निर्वाचित भएर एउटा केपिलासगढीको पालिका प्रमुख जस्तो गरिमामय पदमा आउनु भएको छ। यो एउटा हामी दुमी भएको हिसाबले पनि यो एउटा एकदमै गर्विलो विषय बनेको छ, एउटा ऐतिहासिक विषय भएको छ। यो आज हामी चाहिँ यो एउटा दुकिराफ दुमी किराँत राई फन्सिगेमले चलाइरहेको 5 प्रश्न भन्ने हाम्रो एउटा युट्युबको श्रृङ्खला छ। त्यसैको हामी आज यो आठौँ एपिसोडमा चाहिँ छौँ। यो संयोग भनौँ, एउटा भाग्यवश आज हामीले तपाईँसँग एउटा वंशको नाताको हिसाब त छँदै थियो, आज फेरि हामीले एउटा तपाईँलाई चाहिँ हाम्रो एउटा पालिकाको प्रमुख जस्तो गरिमामय जिम्मेवार पदमा पाएको बखतको विषयमा हामी यही पाँच प्रश्न भन्ने श्रृङ्खलामा कुरा गर्न गइरहेको छौँ। अब प्रमुखज्यू भन्दा पनि मलाई चाहिँ एकदमै दाजु भनेर भन्न एकदमै उ लागिरहेको छ। प्रमुखज्यूलाई अब यो 5 प्रश्नको यो हाम्रो श्रृङ्खलामा एकदम स्वागत गर्छु म फेरि पनि।
धन्यवाद।
यो कतै नअल्झिकन एकदम छोटो मिठो अलिकति मसालेदार बनाउनको लागि हामी सबैले प्रयोग गरौँ। म तपाईँलाई कतै नअल्झिकन सिधै म प्रश्नतिर लाग्छु है।
हस्, धन्यवाद।
र पहिलो प्रश्न म तपाईँलाई के छ भने, एउटा सामान्य भन्दा पनि राजनीतिक रूपमा त तपाईँ सक्रिय नै हुनुहुन्थ्यो, तर पनि एउटा त्यो बेला त जनताले हेर्ने नजर त सामान्य नै थियो।
हजुर।
र त्यो सामान्य एउटा समिर राईज्यूबाट अहिले पालिका प्रमुखसम्म आइपुग्दाखेरि चाहिँ अहिले तपाईँको चाहिँ नि दिनचर्या अनि कतिको कस्तो खालको महसुस लागिरहेको छ भन्ने चाहिँ हाम्रो म पहिलो प्रश्न तपाईँलाई गर्न चाहन्छु।
धन्यवाद सुरेश भाइ। गत वैशाख 30 गते स्थानीय निर्वाचन भइसकेपछि अब त्यहाँका केपिलासगढीका जनताहरूले मलाई विजय गराउनु भयो। अब विजय गराउँदाखेरि म जति उत्साहित छु मलाई त्यति नै चुनौती पनि छ, किनभने हाम्रा आवश्यकताहरू अनगिन्ती छन्, समस्याहरू धेरै छन्। ती समस्या र आवश्यकतालाई कसरी परिपूर्ति गर्दै लाने। र अहिले मेरो दिनचर्या भनेको चाहिँ के छ भने अब नयाँ बजेट ल्याउनु पर्ने बेला आएको छ।
हजुर,
अब नयाँ बजेट ल्याउनको निम्ति अब सरोकारवाला निकायहरू जसले चाहिँ यो बजेट निर्माण गर्नमा सहयोग पुऱ्याउनुहुन्छ, नीति कार्यक्रम ल्याउनु पर्नेछ। नीति कार्यक्रम ल्याउनको निम्ति सम्बन्धित सरोकारवाला विज्ञहरूसँगको छलफलमा पनि छु। र हामीले संविधानले किटान गरे अनुसार असारको 10 गते नीति तथा कार्यक्रम प्रस्तुत गर्नुपर्ने हुन्छ। त्यो नीति तथा कार्यक्रम प्रस्तुत गर्नुपर्ने भएकोले तपाईँहरू जस्तै लगायत जस्तो त्यो ठाउँलाई माया गर्ने, अब संस्थागत हिसाबले म दुमी किराँत राई फन्सिङमा अलिक बढी समय काम गरे तापनि म त्यहाँ समग्र एउटा चाहिँ गाउँपालिकाको अध्यक्ष भएको हैसियतले पनि अहिले मेरो भनेको चाहिँ 5 वर्षभित्रको कार्यकाललाई कसरी राम्रो अथवा त्यहाँको विकास निर्माण काम गर्ने भन्ने एउटा योजना निर्माण गर्ने पक्षमा छु। त्यो अनुसारले विकास निर्माणको कामहरूमा दैनिक रूपमा कसरी गर्ने भन्ने हिसाबले नै मेरो दिनचर्या बितिरहेको छ।
धन्यवाद। अब यो जे होस्, हामीले त पक्कै हाम्रो समुदाय हाम्रो वंशको हिसाबले अलिक बढी नै हामी अपेक्षित छौँ तपाईँसँग पनि। दोस्रो प्रश्न चाहिँ के छ भने हजुरलाई, अब यो कार्ययोजनाहरू भयो, विभिन्न बजेटका कुराहरू भए, यसलाई कसरी समावेशी गर्न सकिन्छ अथवा के छ विशेष गरी योजनाहरू? यसपालि केपिलासगढी पालिकाको पूर्ण बजेटहरू कति हो, यो सबै अलिकति आम जनताले छर्लङ्ग हुने गरी बताइदिनुहुन्छ कि?
यस्तो छ, अब बजेट चाहिँ तपाईँको के हुन्छ भने बजेटको स्वरूप हेर्दाखेरि चाहिँ अब बजेट चाहिँ निकै ठुलै ढाँचामा देखिन्छ। अब तपाईँहरूले विभिन्न सामाजिक सञ्जालमा देख्नुभयो होला, केपिलासगढी गाउँपालिकालाई चाहिँ 25 करोड बजेट आयो, चाहिँ 26 करोड आयो भन्ने देख्नुभयो होला।
हजुर, ज्यू,
तर त्यसमा के हुन्छ भने त्यही भित्रबाट बजेटमा दुई किसिमको हुन्छ अहिले हामीलाई दिने, लगभग तिनै किसिमको भन्दा पनि हुन्छ। एउटा सशर्त अनुदान हुन्छ। त्यो सशर्त अनुदान भनेको उहाँहरूले तोकेर योजना बनाएरै तोकेर पठाएको हुन्छ, यो योजनामा काम गर्ने भनेर। अर्को चाहिँ तपाईँको के हुन्छ भने हामीले बाँड्न पाउने बजेट हुन्छ। अब त्यसमा अर्को कर्मचारीको तलब, भत्ता, सेवा सुविधा, जनप्रतिनिधिको यी सारा कुरा भएको कारणले गर्दाखेरि अब हामीले उही 8-10 करोड हो खास हामीले बजेट विनियोजन गर्न पाउने चाहिँ, हामीले गाउँपालिकाले विनियोजन गर्न पाउने बजेट त्यति हो। त्यसले गर्दाखेरि अब मैले अघि नै भने धेरै आवश्यकताहरू छन्, धेरै समस्याहरू छन्। त्यो थोरै स्रोत र साधनले हामीले कसरी व्यवस्थापन गर्ने भन्ने छ। र बजेट बनाउँदै गर्दाखेरि अब केही योजनाहरू हामीले प्रदेशमा पनि माग गरेका छौँ।
सङ्घमा आउन सकिएन, सङ्घको बजेट भएको छैन। अब ज्येष्ठ 15 गते हुने भएकोले सङ्घमा धेरै योजनाहरू ल्याउन सकिएन। र यसपटक म आफै पनि प्रदेश 1 नम्बर प्रदेश विराटनगरको राजधानीमा गएर धेरैवटा मन्त्रालयमा अब बजेट माग गरिएको छ। अब हेरौँ त्यसले कति ल्याउँछ, होइन भने त्यही हो, हामीले गर्ने भनेको त्यो 8-10 करोड बजेटै हो त्यहाँ।
ठिक छ, ओके दाइ। अब यो अर्को चाहिँ अहिलेको यो तत्काल संविधानमा व्यवस्था भएको कुराहरू पनि छ, जुन मातृभाषा स्थानीय स्तरमा पठन पाठनको विषयको कुरा चाहिँ अलिकति हामीले यो पहिला हामीले निवर्तमान हाम्रो पालिका अध्यक्षज्यूसँग पनि कुरा गरेका थियौँ। अब अहिले सम्भवतः त्यो बेलाको यो एउटा आधारले अहिले यो कार्यान्वयन चाहिँ तपाईँको पालामा होला कि जस्तो हामीले देखिरहेछौँ अथवा गर्नुपर्छ कि जस्तो, यो मातृभाषा पठन पाठनको सम्बन्धमा चाहिँ कतिको तपाईँ जानकार हुनुहुन्छ र यसलाई यो गर्नको लागि यसपालि सम्भव छ कि छैन, छैन भने के कारणले, छ भने हामी कति नजिक छौँ भन्ने कतिको जानकार हुनुहुन्छ यो विषयमा अलिकति?
होइन, अब यस्तो छ सर, अब यो मातृभाषा पाठ्यपुस्तक निर्माण गर्ने कुरामा चाहिँ अब गत वर्षको बजेटमा पनि मैले ठ्याक्कै चाहिँ बिर्सेँ, तर अस्ति मैले शिक्षा शाखा प्रमुख सुरेन्द्र खनाल भन्ने हुनुहुन्छ हाम्रो केपिलासगढी गाउँपालिकाको, मैले उहाँलाई बोलाएर सोधेको थिएँ के हुँदैछ यो पाठ्यपुस्तक निर्माणको कुराहरूमा कति बजेट छ भनेर मैले सोधेको थिएँ। अब यहाँ चाहिँ जोस् अब हाम्रो चाहिँ डाक्टर पुष्प अब निवर्तमान अध्यक्ष भनौँ न दिमित फन्सिङको, अनि उहाँले नै जिम्मेवारी लिनुभएको छ अरे भनेर मैले सुनेँ र उहाँसँग मैले कुरा पनि गरेँ र कति बजेट लाग्ने के लाग्ने तुरुन्त अब लागू गर्नु, किनभने कुनै पनि जातिको अब धर्म संस्कार सँगसँगै भाषा त्यति नै महत्त्व हुन्छ।
हजुर
भाषा भएन भने त्यो धर्म संस्कारको मात्रै कुनै अर्थ उचित नहुने भएकोले मैले चाहिँ के भन्छु भने अब यो पटकदेखि नै पाठ्यपुस्तक लागू हुने गरी अब सम्बन्धित सरकार निकायहरू जसले पाठ्यपुस्तक निर्माण गर्न सक्नुहुन्छ उहाँहरूसँग मैले आह्वान पनि गरेको छु कि कति बजेट लाग्छ त। जस्तै हामी विशेष गरी 3वटा भाषाका पाठ्यपुस्तकहरू हामीले तयार गर्नुपर्ने मैले देख्छु, एउटा दुमी राईको हो, एउटा चाहिँ कोही राई, एउटा साम्पाङ राई। यी तिनैवटा पाठ्यपुस्तकको निर्माण गर्दाखेरि कति लाग्छ बजेट, त्यसको मोटामोटी प्रस्तावित बजेटहरूको माग गर्नु भनेको छु।
हजुर,
त्यो आयो भने म सम्भवतः यो पटकै म बजेट विनियोजन गरिदिन प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
धन्यवाद दाजु। अब यो प्रमुखज्यू, अर्को चाहिँ अब यो हामी चौथो प्रश्न तपाईँलाई म के गर्न चाहेँ भने अहिलेको यो स्थानीय सरकारहरू अब कतिपय स्थानीय सरकार अलिकति आलोचित, विशेष गरी प्रदेश सरकारदेखि नै भनौँ न, प्रदेशको नियमावलीहरू बनेन, प्रदेश सरकार सञ्चालन सम्बन्धी नियमावलीहरू बनेन, स्थानीय स्तरमा पनि अलिकति व्यथितिहरू बढी छन् भन्ने कुराहरू त छँदैछ। यो सँगसँगै अर्को कुरा चाहिँ यो संस्कार संस्कृति एउटा जुन खालको त्यो हाम्रो केपिलासगढीको इतिहासहरू छ जुन खालको, यी कुराहरूलाई चाहिँ कतिको यो बजेटले सम्बोधन गरेको छ र त्योबाट हामीले आफ्नो त्यो स्थानीय स्तरमा हाम्रो जुन एउटा मौलिकता बचाउनको लागि कतिको काम गर्न सकिने अवस्था हुँदो रहेछ। हुन त तपाईँ भर्खरै निर्वाचित भएर आउनु भएको छ होइन, यो विषयहरू अलिकति उ त होला, नयाँ नौलो तपाईँको लागि पनि होला, तर कतिको त्यो जनमुखी अथवा त्यो मौलिकताहरूमा कतिको बजेट चाहिँ जनमुखी छ भन्ने लाग्छ तपाईँलाई?
मलाई चाहिँ यो कस्तो लाग्छ भने सुरेश भाइ, कस्तो छ भने यो चाहिँ मैले एउटा यस्तो एउटा विज्ञ टोली गठन गर्न खोजिरहेको छु गाउँपालिकामा।
हजुर
मैले केहीसँग त सल्लाह पनि लिएको छु।
हजुर
जस्तै केपिलासगढी गाउँपालिकाभित्र भएको ऐतिहासिक थाकथलहरू जसले दुमी राईसँग सरकार राख्ला या चाहिँ साम्पाङ या चाहिँ कोही राई अन्य अथवा अन्य जातिहरूसँग जसको चाहिँ ऐतिहासिक त्यो थलो होस्, त्यो थलोहरू छ भने त्यसको संरक्षण त्यसको सम्वर्धन गर्नको लागि मैले चाहिँ तपाईँको के गर्नु खोजिरहेको छु, एउटा विज्ञ टोली जसले त्यसले अनुसन्धान गर्नु पऱ्यो कि त्यहाँ रहेका ऐतिहासिक थाकथलोहरू चाहिँ कुन जातसँग कुन धर्मसँग सरोकार छ, अब त्यसको संरक्षण सम्वर्धन गर्नुपर्ने आवश्यकता मैले देखेको छु।
हजुर हजुर।
किनभने केपिलासगढी गाउँपालिकालाई अब दुई तिनवटा कुराहरू छन् हामीले गर्न सक्ने भनेको मैले देखेँ। जस्तै आन्तरिक पर्यटनको व्यवस्थापन गर्नको निम्ति त्यही चिजहरूलाई नै हामीले प्रवर्धन गर्नुपर्छ होइन, अन्य कुराहरूभन्दा पनि। त्यो कारणले अब यो पटकको बजेटमा चाहिँ सकेसम्म केही बजेटहरू विनियोजन त्यसको गुरुयोजना मतलब अब जस्तै दुमी राई मतलब केपिलासगढी भन्छ, अर्को चाहिँ तपाईँको डुम्कुलो भन्छ, अर्को साम्पाङ अर्को चाहिँ खकलुङ भन्छ, यस्ता थुप्रै चिजहरू छ। कसैको धालतरर भन्ने माथि छ, यस्ता थुप्रै गढीहरू, यस्ता चाहिँ भनौँ न इतिहास बोकेको चाहिँ हामीसँग यस्ता वस्तुहरू छन्। ती वस्तुहरूको संरक्षण र सम्वर्धन गर्नको निम्ति अब मलाई सबै कुरा थाहा छैन, तर त्योसम्म जान्ने बुझ्ने व्यक्तिहरूलाई चाहिँ मैले विज्ञको रूपमा प्रयोग गरेर विज्ञको रूपमा चाहिँ उहाँहरूलाई मैले हायर गरेर चाहिँ त्यो मैले बनाउने कोसिसमा छु सुरेश भाइ।
धन्यवाद दाजु। अब म अन्तिम प्रश्न गर्छु यहाँलाई, समय पनि अलिक कम कम छ, सबैको एउटा टाइट सेड्युल छ। दुकिराफमा दुमी किराँत राई फन सिक्किममा तपाईँ, म गलत छैन भने सचिवदेखि संस्थामा सचिव हुँदै उपाध्यक्षसम्म कार्यरत रहनुभयो। अब यो संस्थाको यो लगभग 25 देखि 30 वर्षको पुरानो एउटा इतिहास छ। यसमा अहिलेसम्म भएको कुराहरू र अलिकति कमी कमजोरीहरू गर्न पर्ने केही कुराहरू के के छन् तपाईँको एउटा नजरमा, एउटा सल्लाह सुझाव र भए गरेका कामहरूको एउटा सामान्य सारांश बताइदिनुहुन्छ कि?
धन्यवाद सुरेश भाइ। होइन, अब अहिले दुमी किराँत राई फन सिक्किमले धेरै राम्रो काम गरेको छ। अब म चाहिँ तपाईँलाई अब प्रष्ट भन्छु, म अरू जस्तो चाहिँ धेरै छलछाम गरेको कुरा भन्ने जिम्मेवारी चाहिँ मैले दुमी किराँत राई फन सिक्किममा ठुल्ठुलै लिएको हो। अब सचिव भएँ, 5 वर्ष 6 वर्ष सचिव चलाइयो, त्यसपछि उपाध्यक्ष भएँ। बिचमा म एउटा पार्टीको राजनीतिक कार्यकर्ता पनि हो।
हजुर
सामाजिक संस्थाको हिसाबले मैले धेरै समय चाहिँ दिन सकिनँ।
हजुर
तर मलाई के लाग्छ भने दुमी किराँत राईहरूको दुमीजनहरूको विशेष गरी त्यो एकता, त्यो चाहिँ तपाईँको एकअर्काको समन्वयको कारणले गर्दाखेरि आज दुमी किराँत राई फन सिक्किम चाहिँ एउटा राईहरूको भाषिक संस्थाहरूमध्ये मलाई लाग्छ राम्रै छ। म आफू दुमी किराँत राई फन सिक्किम उपाध्यक्ष भएर भनेको होइन, अरू साथीहरूसँग कुरा गर्दाखेरि, किनभने हामीले अब केन्द्रीय कार्यालय बासिला बनाएका छौँ, साझा चुल्हा निर्माण गरेका छौँ। त्यसै गरी तपाईँको चाहिँ नि हामीले चाहिँ किराँत सङ्ग्रहालयहरूको स्थापना गरेका छौँ। अब त्यसको संरक्षण, त्यसको सम्वर्धनको लागि अन्य थुप्रै छन् हामीसँग होइन। त्यसले गर्दाखेरि अब मलाई खास चाहिँ के लाग्छ भने भाषा, धर्म, संस्कार, संस्कृति सँगसँगै दुनियाँ राईहरूको जोगाउनुपर्छ भन्ने सँगसँगै अब यो त हामी एउटा पालिकाको अध्यक्ष भएको होइन, मैले दुमी किराँत राईलाई मात्रै भनेको होइन, दुमी किराँत राईकै हिसाबले मैले हेरेर मैले त्यो कुरा के बोलेको भने भाषा, संस्कार, संस्कृति सँगसँगै चाहिँ नि अब दुमी राईहरूको, दुमी किराँत राईहरूलाई चाहिँ उनीहरूको आर्थिक जीवनसँग उकास्ने, कसरी उकास्ने, उनीहरूको चाहिँ जीवनशैलीमा कसरी परिवर्तन ल्याउने होइन, त्यो खालको कार्यक्रम पनि बनाउनुपर्छ जस्तो लाग्छ।
हजुर
र अहिलेसम्म गरेको दुमी किराँत राई फन सिक्किमले गरेका कामहरूको विषयमा म जसले आफ्नो ठाउँबाट योगदान गर्नुभएको छ, यो ठाउँसँग संस्थाले ल्याउनु भएको छ, म उहाँलाई एउटा सम्झन पनि चाहन्छु। किनभने म पनि लामो समय दुमी किराँत राई फन सिक्किममा काम गरेकै कारणले धेरै दुमीजनहरूसँग नजिक भएँ।
हजुर
त्यो के हुँदो रहेछ भने सामाजिक काम गरिसकेपछि त राजनीतिमा पनि फाइदा हुँदो रहेछ। एउटा सामाजिक व्यक्तित्व हो भन्छन् भोलि त्यो किनभने मलाई त्यो दुमी किराँत राईले दिएको, दुमी किराँत राई फन सिक्किमले त्यो दिएको, त्यसमा म गर्व पनि गर्छु। दुमी किराँत राई फन सिक्किममा मैले काम नगरेको भने मैले समाज पनि चिन्न पाउँदिनँ थिएँ होला। समाज त्यही कारणले चिने, त्यसले मलाई राजनीतिमा फाइदा गर्यो। त्यसले गर्दाखेरि मैले दुमी किराँत राई फन सिक्किमको लागि गर्नुपर्ने, म आफू अहिले पनि यो संस्थाको उपाध्यक्ष छु। संस्थाको उपाध्यक्ष भएको नाताले मैले गर्नुपर्ने हरेक कुराहरू कुनै कसर बाँकी राख्दिनँ, जसले दुमीको भाषा, संस्कार, संस्कृति र चाहिँ तपाईँको त्यहाँको दुमीजनहरूको जीवनस्तर उकास्नेको कार्यक्रमहरू तपाईँहरूले बनाउनुपर्छ, त्यसमा सहकार्य गरौँ, त्यसमा चाहिँ नि हामी एकअर्काको समन्वय गरेर अगाडि बढौँ। किनभने मैले पटक पटक एउटा कुरा के भन्दै आइरहेको छु भने राजनीति, हामी एउटा राजनीतिक नेतृत्वबाट अथवा राजनीतिक कार्यकर्ताबाट अहिले गाउँपालिकाको अध्यक्षमा आएका छौँ। नेतृत्व भनेको एउटा समन्वयकारी भूमिका गर्न सक्ने क्षमता भएको हुनुपर्छ। मैले त धेरैचोटि भनेको पनि छु, म आफू चाहिँ अहिले गाउँपालिका अध्यक्ष भएर म आफू डक्टर होइन, म इन्जिनियर होइन, होइन, म भाषा विज्ञ होइन, म संस्कृति विज्ञ होइन, होइन। तर मैले के गर्न सक्नुपर्छ भन्दा जोसँग जति कला, सिप, ज्ञान छ त्यसलाई जोडेर मैले चाहिँ नेतृत्व गर्न सक्नु नै सफल नेतृत्व जस्तो लाग्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ दुमी किराँत राई फन सिक्किमको गतिविधि अत्यन्तै राम्रो छ विगतदेखि वर्तमान अवस्थासम्म, र आगामी दिनमा भोलिको दिनमा मैले गर्नुपर्ने कुरामा पनि कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता म जाहेर गर्न चाहन्छु।
हजुर एकदम धन्यवाद। अब यो के छ भने अन्तिममा हामीले केही छुट्न भन्न मन लागेको कुरा यसो दुमी देश विदेशमा यो अब च्यानल मार्फत त हाम्रो धेरै दुमीहरूले देश विदेशमा पनि हेर्नुहुन्छ, उहाँहरूलाई तपाईँको केही अन्तिममा अलिकति छोटो सन्देश केही छ कि?
धन्यवाद। अब त्यस्तो त धेरै केही छैन, धेरै कुरा आइसकेको छ, सुरेश भाइले धेरै कुरा भनिसक्नु भएको छ।
हजुर
मेरो अन्तिममा के हो भने मलाई गाउँपालिकाको अध्यक्षमा कसैले भोट मत दिएर दिनुभयो होला, अब बाहिर रहने अथवा टाढा रहनेहरूले मेरो शुभकामना, शुभेच्छा, आशीर्वाद दिएर मलाई त्यो ठाउँमा पुर्याउनु भएको छ। त्यसले गर्दाखेरि म यहाँलाई जुन भरोसा, जुन विश्वास र जुन आशा दिएर मलाई त्यो ठाउँमा पुर्याउनु भएको छ, त्यो आशा, भरोसा र विश्वासलाई म टुट्ने दिने छैन। निरन्तर रूपमा म त्यो ठाउँको समृद्धि र विकासमा लागिरहने प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
हस्, अब प्रमुखज्यू, हाम्रो दाजु समिर राईज्यू, अब तपाईँको यो चाहिँ नि राजनीतिक विजय यो एउटा साधारण पहिलो खुड्किलो मात्रै हो। यहाँभन्दा अझ धेरै भोलि हामी तपाईँलाई सांसद अथवा यहाँ मन्त्री भएको हेर्न चाहन्छौँ। यो एउटा हाम्रो वंशको हिसाबले एउटा स्थानीय हामी एउटा त्यहाँको केपिलासगढीको मान्छे भएको हिसाबले तपाईँको राजनीतिक जीवन चाहिँ अझै धेरै लामो होस्, सुन्दर रहोस्। हामीले आफ्नो पक्षबाट सकेको सहयोग लिने र तपाईँबाट पनि लिने र हामीले पनि दिने प्रतिबद्धता गर्दै यो हाम्रो पाँच प्रश्न भन्ने युट्युबको आठौँ श्रृङ्खलामा तपाईँसँग जोडिने मौका पाइयो र तपाईँले आफ्नो एकदमै सागर्भिक अथवा एउटा महत्त्वपूर्ण भनाइहरू राखिदिनु भयो र यो समय र भनाइको लागि तपाईँलाई एकदम हार्दिक धन्यवाद दिँदै हस् हस् हस्।
हस्, धन्यवाद। यो अवसर दिनुभएको तपाईँलाई पनि धन्यवाद।